प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्। संसारका भयलाई नाश गर्ने देवताका पनि देवता पार्वतीका पति साँडेमाथि सवार हुने अद्वितीय औषधि रूप अभय एवं वरद मुद्रा युक्त हात भएका भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति २०८३ साल वैशाख कृष्ण पक्ष त्रयोदशी तिथि, पूर्वभाद्रपद नक्षत्र, वैशाख महिनाको 2 गते आज बुधबार। तदनुसार 15 अप्रेल 2026 गरकर्ण पद्मयोग, कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 31 घडी 56 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 42 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 28 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मान्यजनको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। आफ्नो कार्यक्षमताको परिचय दिने समय रहेको छ। व्यापार व्यवसायमा आफन्तको सहयोगले लाभदायक रहनेछ। विद्यार्थीहरूको पठन पाठनमा सोचे अनुरूप प्रतिफल पाइने समय रहेको छ। उच्च शिक्षालाई लिएर मार्गहरू प्रशस्त हुनेछन्। कार्यक्षेत्रमा नयाँ काम हात लाग्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। धार्मिक एवं व्यावसायिक यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ, तर अरूको विषयमा चासो नराख्नुहोला। राशि वृष। आज विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। पुराना मित्रहरूसँगको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि अमूल्य समय खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। विद्यार्थी वर्गहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। नोकरीमा सावधान रहनुहोला। व्यापार व्यवसायमा राम्रो आम्दानी बढ्ने समय छ। मध्याह्नपछि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। राशि मिथुन। आज विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। पारिवारिक जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोगले कार्यमा सहजता पाइएला। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र सफल साथ पाइनेछ। विद्यार्थी वर्गहरूलाई अध्ययन र लेखन कलामा सकारात्मक सोचका साथ अगाडि बढ्दा प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। व्यापार व्यवसाय र नोकरीमा उच्च स्थानको योग रहेको छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्यमा पुग्न सकिनेछ। राशि कर्कट। आज शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै आफ्नो बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सामाजिक कार्यमा सकारात्मक फल प्राप्त होला। साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि पाइने योग रहेका छन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ। खेल प्रेमीहरूलाई आज खेलमा विजयको लागि निकै परिश्रम गर्नुपर्ला। सावधान रहनुहोला। राशि सिंह।
आज चिताएको काम समयमा सम्पादन गर्न सकिनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। वादविवादमा भने नपर्नुहोला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज व्यापार विस्तारलाई लिएर नयाँ लगानी लगाउनु पर्ला। सद्बुद्धिको उपयोगले विवादास्पद समस्याहरू सुल्झाउन सकिनेछ। भविष्यका लागि नयाँ कामको जग बसाउने अवसर मिल्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर समय रहेको छ। प्रयत्न गर्दा फसेको रकम उठाउने अवसर प्राप्त होला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज धर्मकर्मप्रति रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँगका सम्पर्कले कानुनी मुद्दा मामलाका पक्ष मजबुत रहनेछन्। गुप्त शत्रुहरूबाट सतर्क रहनुहोला। सेयर बजारबाट लाभार्जन गर्न सकिनेछ। मध्याह्नपछि विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। विद्यार्थीहरूलाई पठन पाठनमा राम्रो योग रहेको छ। खानपानमा भने विशेष ध्यान पुर्याउनुहोला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर मिल्नेछ। खर्च लागे पनि दिगो कार्यको थालनी हुनेछ। आफन्तहरूको सहयोगले मनोबल उच्च रहनेछ। त्यसैले कार्यहरू समयमा सम्पादन गर्न सकिनेछ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। शुभचिन्तकहरूको मनोभाव विचार गरी व्यवहारमा अघि बढ्नुहोस्। आत्मविश्वासमा वृद्धि हुनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। गुप्त सूचना बाहिरिनाले गोपनीयतामा कमी आउनेछ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज आर्थिक पक्ष सबल रहनेछ। आफन्तहरूमध्ये केही कुरालाई लिएर असमझदारी बढ्न सक्छ। सचेत रहनुहोस्। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा सन्तानको सहयोग प्राप्त हुनेछ। आज आफ्नो नेतृत्व क्षमताको परिचय दिने समय रहेको छ। मध्याह्नपछि कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नुपर्ला। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। राशि कुम्भ। आज मनमा परोपकारको भावना जागृत हुनेछ। घरमा मान्यजनको स्वास्थ्यलाई लिएर चिन्ता रहला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ।
विद्यार्थीहरूको शैक्षिक एवं बौद्धिक क्षमतामा विकास हुनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज प्रारम्भमा इष्टमित्र र प्रभावशाली व्यक्तिहरूको सहयोगले रोकिएको कार्य सम्पादन हुनेछ। नोकरी वा पेसामा सफलता मिल्नेछ। भविष्यलाई लिएर नयाँ योजनाहरू बन्नेछन्। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। पद्यालयं पद्मकरं पद्मपत्र निवीक्षणं वन्दे पद्ममुखं देवी पद्मनाभप्रियमहं। देवीमा जति शक्ति मानिएको छ त्यो सबैको मूल महालक्ष्मी नै हुन्। उहाँ नै सर्वोत्कृष्ट पराशक्ति मानिएको छ। उहाँ नै समस्त कृतिको प्रधान प्रकृति हुन्। सबै विश्व प्रपञ्च महालक्ष्मीबाटै प्रकट हुन्छ। चिन्मयी लक्ष्मी समस्त पतिव्रताको शिरोमणि हो। एकपटक उहाँले भृगुको पुत्र रूपमा अवतार लिनुभएको थियो। त्यसकारण उहाँलाई भार्गवी पनि भनिन्छ। समुद्र मन्थनको समयमा उहाँ नै क्षीरसागरबाट प्रकट हुनुभएको थियो। त्यसकारण उहाँको नाम क्षीरोदक कन्या अथवा क्षीरसागर कन्या भयो। भगवान जब जब अवतार लिनुहुन्छ तब तब उहाँका साथ लक्ष्मी देवी पनि अवतीर्ण भएर उहाँको सेवा गर्नुहुन्छ र प्रत्येक लीलामा योगदान दिनुहुन्छ। उहाँको आविर्भावको कथा यस प्रकार छ। महर्षि भृगुको पत्नी ख्यातिको गर्भबाट एउटा त्रिलोक सुन्दरी भुवन मोहिनी कन्या उत्पन्न भइन्। उनी समस्त शुभ लक्षणबाट सुशोभित थिइन्। त्यसकारण उनको नाम लक्ष्मी राखियो अथवा साक्षात लक्ष्मी नै त्यो कन्याको रूपमा अवतीर्ण भएकी थिइन्। त्यसकारण त्यसलाई लक्ष्मी भनियो। बिस्तारै बिस्तारै ठुली भएपछि लक्ष्मीले भगवान नारायणको गुण र प्रभावको वर्णन सुनिन्। यसले गर्दा उनको हृदयमा भगवानमा अनुरक्त हुन थाल्यो। उनी उहाँलाई पति रूपमा प्राप्त गर्ने इच्छाले समुद्रको तटमा गएर घोर तपस्या गर्न लागिन्। तपस्या गर्दा गर्दै 1000 वर्ष बित्यो। तब इन्द्र भगवान विष्णुको रूप धारण गरेर लक्ष्मीको सम्मुख प्रकट हुनुभयो र वर माग भन्नुभयो। लक्ष्मीले भनिन्, तपाईँ आफ्नो विश्वरूपको मलाई दर्शन गराउनुहोस्। इन्द्र त्यसको लागि असमर्थ थिए, अतः लज्जित भएर त्यहाँबाट फर्किए। त्यस पछाडि अरू धेरै देवताहरू गए, परन्तु विश्वरूप देखाउने शक्ति नभएको कारणले उनीहरूको पनि पोल खुल्यो। यो समाचार पाएर साक्षात् भगवान नारायण त्यहाँ देवीलाई दर्शन दिन र उनलाई कृतार्थ गर्नका लागि जानुभयो। भगवानले देवीलाई भन्नुभयो, वर माग। यो आदेश सुनेर देवीले भगवानको गौरव बढाउनको लागि नै भनिन्, देवदेव, यदि तपाईँ साक्षात् भगवान नारायण हो भने आफ्नो विश्वरूपको दर्शन दिएर मेरो सन्देह मेटाइदिनुहोस्। भगवानले विश्वरूपको दर्शन दिनुभयो र लक्ष्मीको इच्छानुसार उनलाई पत्नी रूपमा ग्रहण गर्नुभयो। त्यस पछाडि उहाँले भन्नुभयो, देवी, ब्रह्मचर्य नै सबै धर्मको मूल तथा सर्वोत्तम तपस्या हो। तिमीले ब्रह्मचर्य पालनपूर्वक यो स्थानमा कठोर तपस्या गरेकी छौ, त्यसकारण म यहाँ मूल श्रीपतिको नामले विख्यात भएर बस्छु तथा तिमी पनि ब्रह्मचर्य रूपिणी मूल श्रीको नामले यहाँ प्रसिद्ध प्राप्त गर्नेछौ। एकपटक भगवान शङ्करको अंशभूत महर्षि दुर्वासा भूतलमा विचरण गरिरहेका थिए। घुम्दै घुम्दै उनी एउटा मनोहर वनमा पुगे। त्यहाँ एउटी विद्याधरी सुन्दरी हातमा पारिजात पुष्पको माला लिएर उभिएकी थिइन्। त्यो माला दिव्य पुष्पले बनेको थियो। त्यसको दिव्य गन्धबाट समस्त वन प्राप्त सुवासित भइराखेको थियो। दुर्वासाले विद्याधारीसँग त्यो माला मागे।
विद्याधारीले उनलाई आदरपूर्वक प्रणाम गरेर त्यो माला दिइन्। माला लिएर उन्मत्त भेषधारी मुनिले आफ्नो मस्तिष्कमा लगाएर पुनः पृथ्वीमा भ्रमण गर्न थाले। त्यसै समय मुनिले देवराज इन्द्रलाई देखे, जो मतवाले हात्तीमा चढेर आइराखेका थिए। उनीसँग धेरै देवताहरू पनि थिए। मुनिले आफ्नो मस्तिष्कमा रहेको माला उतारेर हातमा लिए, त्यसमा भ्रमराहरू कराइराखेका थिए। जब देवराज समीप आए तब दुर्वासाले पागलले जस्तै गरी त्यो माला उनीमा फ्याँके। देवराजले त्यसलाई लिएर ऐरावतको मस्तिष्कमा राखिदिए। ऐरावतले त्यसको तीव्र गन्धबाट आकर्षित भएर सुँडले माला निकालेर सुँघेर पृथ्वीमा फ्याँकिदियो। यो देखेर दुर्वासा क्रोधले तिल मिलाए र देवराज इन्द्रलाई यस प्रकार भने, अरे इन्द्र, ऐश्वर्यको घमण्डले तिम्रो हृदय दूषित भएको छ, तिमीमा जडता देखिएको छ। त्यसैले गर्दा मैले दिएको मालालाई तिमीले आदर गरेनौ। त्यो माला होइन, लक्ष्मीको धाम थियो। माला लिएर तिमीले प्रणाम समेत गरेनौ। त्यसकारण तिम्रो अधिकारमा स्थित तिनै लोकको लक्ष्मी शीघ्र नै अदृश्य हुनेछिन्। यस्तो सराप सुनेर देवराज इन्द्र डराएर तुरन्त ऐरावतबाट उत्रेर मुनिको शरणमा परे। उनले दुर्वासालाई प्रसन्न गर्नका लागि लाख चेष्टा गरे, तर ती महर्षिले उनको केही पनि सुनेनन्। उल्टै इन्द्रलाई हकारेर त्यहाँबाट हिँडे। इन्द्र पनि ऐरावत सवार भएर अमरावती फर्के। त्यस पछाडि तिनै लोकको लक्ष्मी नष्ट भइन्। यस प्रकार त्रिलोकलाई श्रीविहीन एवं सत्यरहित भएको देखेर दानवले देवतालाई हमला गरे। देवतामा कुनै उत्साह थिएन, त्यसैले उनीहरूले हार माने। त्यस पछाडि सबै देवता ब्रह्माको शरणमा गए। ब्रह्माले उनीहरूलाई विष्णुको शरणमा जाने सल्लाह दिनुभयो तथा सबैको साथ उहाँ पनि स्वयं क्षीरसागरको तटमा जानुभयो। त्यहाँ पुगेर ब्रह्मा आदि देवताले एकदम भक्तिका साथ भगवान विष्णुको स्तवन गरे। भगवान प्रसन्न भएर देवताहरूको अगाडि प्रकट हुनुभयो। उहाँको अनुपम तेजस्वी मङ्गलमय विग्रह देखेर देवताहरूले पुनः स्तम्भन गरे। तत्पश्चात भगवानले उनीहरूलाई क्षीरसागर मन्थन गर्ने सल्लाह दिनुभयो र भन्नुभयो, त्यसबाट अमृत प्रकट हुन्छ, त्यो पान गर्नाले तिमीहरू सबै अजर अमर हुनेछौ। तर यो कार्य एकदम दुष्कर छ, अतः तिमीहरूले दैत्यलाई पनि आफ्नो साथी बनाउनु पर्नेछ। म त तिमीहरूको सहायता गर्छु नै। भगवानको आज्ञा पाएर देवगण दैत्यसँग सन्धि गरेर अमृत प्राप्तिको लागि यत्न गर्न थाले। उनीहरूले राम्रो औषधिहरू ल्याएर क्षीरसागरमा राख्न थाले अनि मन्दराचललाई मदानी र वासुकीलाई नेति रस्सी बनाएर एकदम वेगले समुद्र मन्थनको कार्य प्रारम्भ गरे। भगवानले वासुकीको पुच्छरतिर देवतालाई र अगाडि मुखतर्फ दैत्यलाई लगाउनुभयो। मन्थन गर्ने बेलामा वासुकीको निश्वासबाट झुलेर दैत्य सबै निस्तेज हुन लागेर त्यसै निश्वासाग्निबाट विक्षिप्त भएर बादल वासुकीको पुच्छरतिर जान्थ्यो, जसबाट देवताको शक्ति बढ्दै गयो। भक्तिवत्सल भगवान विष्णु स्वयं कच्छप रूप धारण गरेर क्षीरसागरमा घुम्दै मन्दराचलको आधार बन्नुभएको थियो। उहाँले नै एक रूप देवतामा र एउटा रूपले दैत्यमा मिलाएर नागराजलाई तान्नमा पनि सहायता दिनुभएको थियो। तथा एउटा अन्य विशाल रूप जुन देवता र दैत्यले देखेका थिएनन्, उहाँले मन्दराचललाई माथिबाट थिचिराख्नु भएको थियो। यसको साथै उहाँ नागराज वासुकीमा पनि बलको सञ्चार गर्नुहुन्थ्यो र देवताको शक्ति पनि बढाइरहनु भएको थियो। यस प्रकार मन्थन गर्नाले क्षीरसागरबाट क्रमशः कामधेनु, वारुणीदेवी, कल्पवृक्ष र अप्सराहरू प्रकट भए। त्यस पछाडि चन्द्रमा निस्के, जसलाई महादेवले मस्तिष्कमा धारण गर्नुभयो। अनि विष प्रकट भयो, जसलाई नागले चाट्यो। त्यस पछाडि अमृतको कलश हातमा लिएर धन्वन्तरीको प्रादुर्भाव भयो। यसबाट देवता र दानवमा पनि प्रसन्नता भयो। सबैभन्दा अन्तमा क्षीरसागरबाट लक्ष्मी देवी प्रकट भइन्। उनी पूर्ण रूपले कमलको आसनमा विराजमान थिइन्। उनको अङ्ग श्री अङ्गको दिव्य कान्तिले सबैतिर प्रकाशित भइराखेको थियो। उनको हातमा कमलले शोभा पाइराखेको थियो। उनको दर्शन गरेर देवता र महर्षिगण प्रसन्न भए।
उनीहरूले वैदिक श्री सूक्तको पाठ गरेर लक्ष्मी देवीको स्तवन गरे। अनि देवताले उनलाई स्नानादि गराएर दिव्य आभूषण अर्पण गरे। उनी त्यो दिव्य वस्त्र आभूषणले विभूषित भएर सबैले हेर्दा हेर्दै आफ्नो स्वामी श्री विष्णु भगवानको वक्षस्थलमा गइन्। भगवानलाई लक्ष्मीको साथमा देखेर देवता प्रसन्न भए। दैत्यलाई एकदम निराश भयो। उनीहरूले धन्वन्तरीको हातबाट अमृत कलश खोसेर लिए। तर भगवानले मोहिनी स्त्रीको रूपमा उनीहरूलाई आफ्नो मायाद्वारा मोहित गरेर सबै अमृत देवतालाई पिलाउनु भयो। त्यस पछाडि इन्द्रले एकदम विनय र भक्तिका साथ श्री लक्ष्मीको स्तवन गरे। त्यसबाट प्रसन्न भएर लक्ष्मीले देवतालाई मनोवाञ्छित वरदान दिनुभयो। यस प्रकार लक्ष्मी भगवान विष्णुको अन्य प्रिय हो। भगवानको साथ प्रत्येक अवतारमा उहाँ साथै रहनुहुन्छ। जब श्री हरि विष्णु नामक आदित्यको रूपमा स्थित हुनुभयो तब उनी कमलोद्भवा पद्माको नामले विख्यात भइन्। उनी नै श्री रामको साथ सीता र श्रीकृष्णको साथ रुक्मिणी भएर अवतीर्ण भएकी थिइन्। भगवानको साथ उनको आराधना गर्नाले अभ्युदय र निश्रेयस दुवै सिद्धि यसरी प्राप्त चाहिँ हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।